सबैलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले सुत्केरी मसला तयार गर्दैछु र यो तयार गर्दाखेरि यहाँहरूले अन्तसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने पनि आशा राखेकी छु। अब मैले सुत्केरी मसला बनाउनको लागि आवश्यक पर्ने सामग्रीहरू अगाडि राखेकी छु र यसमा सबैभन्दा आवश्यक पर्ने सुत्केरीको जिउ बान्ने भन्छन्, स्ट्रङ गराउने सबै कुराको लागि आवश्यक पर्ने यो पाखनवेद भन्छन्, असनतिर किन्न पाइन्छ। यो मैले 100 ग्राम ल्याएको थिएँ, तर यहाँ राख्दाखेरि मैले 50 ग्राम लिएकी छु यो। त्यस्तै गरी यसलाई बत्तिसाको धुलो पनि भन्छन् र यसलाई बत्तिस मसला भनेर पनि भनिन्छ। यसमा 32 थरी मसलाहरू धुलो बनाएर बनाइन्छ गरे, त्यसैले गर्दा यसलाई चाहिँ बत्तिस मसला भन्छन्। यो पनि मैले 100 ग्राम लिएकी थिएँ र यसबाट आधा राखेर 50 ग्राम यहाँ लिएकी छु। त्यस्तै यसलाई नेपाली सम्फू भन्छन्, सोफ पनि भन्छन्, हाम्रोतिर चाहिँ सम्फू नै भन्छन् र यो नेपाली सम्फू लिएकी छु, यो पनि 50 ग्रामै हो। त्यस्तै गरी यो चनसुर हो, चनसुरको दाना, यो पनि मैले 50 ग्रामै लिएकी छु। यो वेट अलि हुने हुनाले यो थोरै देखिएको हो। र मेथी चाहिँ मैले जम्मा 25 ग्राम लिएकी छु। यस्तै गरी यहाँ गुद भन्छन् यसलाई, यो गुद 100 ग्राम छ। र यो बाहेक अन्य जस्तो काजु अनि बदाम, नरिवल, छोहाडा, यो चाहिँ आफूलाई अलिकति घटाउन बढाउन मन लाग्यो भने त्यसले त्यति धेरै फरक पर्दैन। र यसमा अरू पनि ड्राई फ्रुट्सहरू आफूलाई थप्न मन लाग्छ भने थप्दा हुन्छ, जस्तै किसमिस अनि आएर ओखर, यी पनि राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। र यसको साथसाथै घिउ मैले 2 लिटर र आधा भनेको 2.5 लिटर दुध ल्याएर तताएर धेरै बेरसम्म घोटिसकेर अहिले जम्मा 1 लिटर जति मात्रै बनाएर राखेकी छु। ल हेर्नु, यसरी बाक्लो भइसकेको छ बेसगरी दुध। अब यो एकैछिन पकायो भने लगभग पुर्याउने बन्ने स्थितिमा छ। त्यसले गर्दा यो अहिले लगभग 1 लिटर छ। यो मैले सुरुमा 2 लिटर र आधा दुधबाट बनाएको हो। यति सबै थोकको लागि 1 पाउ घिउ लाग्छ। यो आधा किलो हो, यसको आधा राख्छु मैले। र त्यस्तै गरी यो आधा किलोको महको भाँडा हो, यो पनि मैले 1 पाउ मात्रै राख्छु। र मह नै राख्नुपर्छ भन्ने छैन, महको ठाउँमा सक्खर राख्दा पनि हुन्छ, चिनी राख्दा पनि हुन्छ, आफूहरूसँग जे उपलब्ध छ त्यही राख्दा हुन्छ। अब मैले यसलाई बनाउनेतिर लागेँ है त। ल, मैले ग्यासमा यसरी कराई तताइसकेकी छु। र ग्यास ठुलो भयो भने डढ्छ, मिडियम आँचमा राखेर यो सम्फू, यो चन्सुर र मेथीलाई सँगै राखेर मैले भुट्दैछु। यसलाई एकदम आत्तिएर भुट्न हुँदैन, मिडियम आँचमा राखेर आरामले राम्रोसँग पाक्ने गरी भुट्नुपर्छ। यी सबै यी मसलाहरू राम्रोसँग पड्किरहेछ र कलर पनि चेन्ज हुँदै हुँदै गएछ। र यो कलर चेन्ज भइसकेपछि बल्ल यो पाक्यो भनेर हामीले थाहा पाइन्छ। अझै एकछिनमा बल्ल यो हुन्छ, अहिलेसम्म पड्किँदैछ। यो मसलाहरू भुटिएर रेडी भइसक्यो। म यसलाई अब खनाउँदैछु है त। अब मैले ड्राई फ्रुट्सहरूलाई पनि थोरै घिउ राखेर भुट्दैछु। यसलाई त्यति धेरै घिउ राख्नु पर्दैन। यिनीहरूलाई पनि सँगै राख्दाखेरि पनि फरक पर्दैन, लगभग एउटै एउटै टाइममा पाक्छ, भुटिन्छ। यसलाई पनि ठुलो आँचमा हुँदैन, मिडियम आँचमै राखेर भुट्नुपर्छ है त। ड्राई फ्रुट्सहरू पनि भुटिसकेको छ, मैले यसलाई पनि खनाएँ। अब मैले त्यही कराईमा अरू घिउ राखेर गुदलाई फुराउँदैछु। गुद फुराउनलाई अलि धेरै घिउ लाग्छ, राम्रोसँग फुरेन भने हुँदैन, त्यही भएर म अलिक धेरै घिउ राखेर भुट्दैछु। घिउ तातिसकेको छ। अब मैले गुदलाई राख्दैछु। यो एकैचोटि राख्यो भने राम्रोसँग भुटिन्न, फुर्दैन, त्यही भएर मैले आधा एकपटक आधा एकपटक गरेर गर्दैछु है त। यस्तो राम्रोसँग फुर्छ है, राम्रोसँग फुर्नुपर्छ। ल, राम्रोसँग फुरिसकेको छ। अब मैले यसलाई निकालेर फेरि अर्को पटक पनि यस्तै गरी भुट्छु मैले। अघि फ्राई गरेको गुँदलाई मैले एकैचोटि राख्दाखेरि राम्रोसँग पिसिन्न, त्यही भएर आधा आधा गरेर पिस्दैछु। र ड्राई फ्रुट्सहरू पनि मैले अब पिस्दैछु। यसलाई बेसरी मसिनो गराउनु पर्दैन, यसो दरदरा गराउने, टोक्दाखेरि झन् ऊ हुन्छ, खाँदा मिठो फिल हुन्छ। र यसरी यो हल्का हल्का दरदरा नै रहन दियो भने टोक्दा टुकु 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 आउँछ, जाति हुन्छ। धेरै मसिनो भयो भने पनि जाति हुन्न है त। यो सम्फू मेथीलाई पनि मैले आधा पहिला आधा पछि गरेर पिस्छु। यसलाई राम्रोसँग पिसिन पर्छ, त्यसले गर्दा यो राम्रोसँग पिसिएर मसिनो भएछ। अब यो बत्तिसाको धुलो र पाखनवेद त अलरेडी धुलै छ। त्यसपछि मैले अघि ड्राई फ्रुट्सहरू भुटेर दरदरा गराएर राखेको छु। त्यस्तै यता गुद पनि फ्राई गरेर ड्राई उसमा ग्राइन्डरमा पिसेँ, यो पनि दरदरै छ। र यो चाहिँ चन्सुर, सम्फू र मेथी भुटेर मसिनो गरी धुलो बनाएकी छु। बनाउने तरिका फरक फरक हुन्छ, ठाउँ अनुसार पनि हुन्छ, मान्छे अनुसार पनि हुन्छ। र आज मैले बनाउन लागेको तरिका भनेको चाहिँ मेरो मम्मीले, हजुरआमाहरूले बनाएको देखेको हो मैले, त्यसै गरी मैले आज बनाउँदैछु। मम्मीहरूले त अझै कुराउनीमा बनाइसिन्थ्यो। अनि यसमा अर्को एउटा चिज पनि महत्त्वपूर्ण हुन्छ रे, तर यहाँ मैले पाइनँ काहीँ पनि, कालो बेसार भन्दो रहेछन्। म खोज्दै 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 हिँडेँ, काहीँ पाइनँ, त्यसले गर्दा मैले राखिनँ। मैले यसरी कराईलाई ग्यासमा बसालेकी छु र अघिको कराईमा बसाले पनि हुन्थ्यो, त्यो नन स्टिकी थियो। नन स्टिकीमा गरायो भने त्यो घोटिरहन पर्छ, त्यसले गर्दा त्यो नन स्टिकी सबै जान्छ। यहाँहरूले पनि सकेसम्म फलामको कराई भएसम्म फलामको कराईमा गराउनु। मेरो सानो छ, अब हेरौँ कतिको अट्छ। घिउ त एक पाउ नै चाहिन्छ यसको लागि। म अब यसमा राख्दैछु। घिउ कम भयो भने फेरि धेरै समय रहन्न, छिटो बिग्रन्छ, त्यसले गर्दा घिउ राख्न डराउनुहुन्न। र सुत्केरीहरूलाई घिउ राम्रै गर्छ, त्यसले गर्दाखेरि खास फरक पर्दैन। यो मैले बसालेको घिउ तातिसकेको छ। पहिला मैले ग्यास अफ गरिसकेँ। अफ गरिसकेर मात्रै यसमा मसलाहरू राख्न पर्छ। जस्तो अघि पिसेको यो मसला अनि गुद, पाखनवेद, 32 मसला, यो सबै राखेर ग्यास नबालिकन है, यो चाहिँ सम्झाउनुपर्छ। यो घिउमा मजाले यसलाई मिलाइसकेपछि बल्ल सानो आँच गराएर राख्नुपर्छ। अहिले यहाँ मैले ग्यास बालेकै छैन। यो सबै मसलालाई राम्रोसँग भुट्टिन पुग्ने गरी घिउ राख्नुपर्छ। त्यो एक पाउ पुरै घिउ यसैमा मात्रै लाग्छ। यस्तो गरेर सबै किसिमको मसलाहरू राखेर, घिउ राखेर, दुधबाट कुराउनी बनाएर राखेर यसरी बनाएको नाम सुत्केरी मसला भए पनि खान चाहिँ यसलाई हामी जस्तो उमेरकोले, बुढाबुढीहरूले पनि खान हुन्छ। खान नहुने भनेको सुत्केरी हुन, प्रेग्नेन्ट महिलाहरू अनि भर्खरको केटीहरूलाई हुँदैन भन्छन्, नत्र बुढाबुढीहरूलाई त झन् राम्रै हुन्छ। ढाड साड दुखेको पनि सन्चो हुन्छ, यसले पनि तागत पनि दिन्छ, उता चिसो पनि यसले राम्रोसँग शरीरलाई हिट दिने काम गर्छ। त्यसले गर्दा यो सुत्केरीलाई मात्रै भन्ने चाहिँ छैन, अरूले पनि खाँदा हुन्छ। ल अब यति भइसक्यो, राम्रोसँग यो तातिसकेको छ। अब मैले यसमा दुध राख्छु। दुध भन्नाले अघि मैले 2.5 लिटरबाट घटाएर 1 लिटर बनाइसकेको दुध छ, त्यो दुधलाई अब मैले यसमा राख्छु। अब चाहिँ यस्तो बाक्लो भइसकेको छ, यसरी मैले यो दुधलाई यहाँ राखेँ। यहाँ अटेन भने यसलाई अलिकति दुध घटिसकेपछि फेरि राख्दा पनि हुन्छ। अब यसलाई मैले ग्यास नबालिकन यो सबै मसलाहरूलाई सबै दुधमा मिसाइसकेपछि बल्ल मैले ग्यास बालेर सानो ग्यास गराएर घोटेको घोटै गरेर यसलाई पुरै यसमा भएको घिउ बाहिर तर्किने हुँदासम्म यसलाई चलाइको चलाइ गरेर पिँधमा लाग्न नदिकन बनाउनु पर्छ। यो पनि ठाउँ अनुसार फरक हुन्छ। यो मेरो तरिका भनेको टोटल्ली मेरो मम्मीहरूको हजुरआमाहरूकै तरिका हो। अझै राम्रोसँग यो मसला र दुध मिलिसकेको छैन, मैले यसलाई एकदम राम्रोसँग मिलाउँछु अनि बल्ल यसलाई पकाउन थाल्छु है त। ल अब यो मसलाहरू र दुध राम्रोसँग मिसिसकेको छ र दुध भनेर दुधै पनि होइन, यो लगभग कुराउनी बन्नलाई रेडी भइसकेको, कुराउनीमै बनाउँदा पनि हुन्छ हुनलाई। अब मैले यसलाई ग्यास बालेँ। ग्यास मिडियम आँचमै राख्नुपर्छ, ठुलो भयो भने एकदम छिटो पिँधा लाग्छ, तलपट्टि कटार डढ्यो भने मिठो हुन्न। अब यसलाई घोटिरहनुपर्छ, जति बेलासम्म चिल्लो बाहिर आउँदैन तहिलेसम्म यसलाई यस्तै गरेर चलाउँदै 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 गर्नुपर्छ है त। ल यसरी मैले अघि सबै मिक्स गरेर राम्रोसँग एक नासको भइसकेपछि मैले बल्ल ग्यास अन गरेर यसलाई यस्तै गरी चलाएको चलाइ ननस्टप चलाएको चलाइ गरेको पनि म 15 मिनट भइसक्यो। मेरो भाँडा हल्का सानो भयो, अर्को थिएन, अब यसैमा बनाएँ, हल्का गाह्रो पनि भइरहेछ। र यस्तो गरी 15-20 मिनट जति चलाएको चलाइ गरिसकेपछि तल पिँधो लाग्न चाहिँ हुँदैन। यहाँ माथिबाट पुरै घिउ तर्केर आयो। अब यसरी घिउ तर्केर आउनु भनेको अब यो हाम्रो रेडी भयो भनेर हामीले जान्न सकिन्छ। यसरी घिउ तर्केर आएन भने चाहिँ त्यो 14-15 दिन राख्दा नै बिग्रने हुन्छ। यो लगभग 1 महिनासम्म मजाले खान हुन्छ, डराउनु पर्दैन। लगभग 1-1.5 महिनै खाँदाखेरि यो बिग्रन्न। यस्तो गरी मजाले घिउ तर्केर आइसक्यो। 15-20 मिनट मैले पकाइ पनि सकेँ। अब यसलाई मैले ग्यास बन्द गरेर अर्को भाँडामा खन्याउँछु र अझै अर्को एउटा प्रोसेस बाँकी छ है त। यो सुत्केरी मसला मैले यसरी तपेसमा खनाइसकेकी छु र अब यसमा मैले अघि भुटी पनि सकेको हुनाले यो म ड्राई फ्रुट्सलाई पकाइरहन नपर्ने हुँदा मैले यसलाई अन्तिममा ग्यास बन्द गरिसकेपछि बल्ल यसरी यसमा खन्याएँ। अब एक पाउ र अब कसैलाई बढी गुलियो कम कति खान मन लाग्छ, अब मह नै राख्नुपर्छ भन्ने पनि छैन, सक्खर राखे पनि हुन्छ, मिश्री राखे पनि हुन्छ, पिसेर महलाई पकाउन हुन्न भन्छन्, त्यसले गर्दा मैले यसरी सबभन्दा लास्टमा अब अन्तिम प्रोसेस भनेको अब यो राखेर मोल्ने मात्रै हो। अब मैले यसमा यसरी मह पनि राखिसकेकी छु, ड्राई फ्रुट्सहरू पनि दरदरा पिसेर सबै मिसाइसकेँ र घिउ पनि पुरै राम्रोसँग पाकेर माथि माथि आइसकेको छ र यसलाई घिउ छोडेको भन्छन् क्यारे हाम्रोतिर। अब यसलाई एकदम राम्रोसँग मैले मोल्छु र यसलाई एकदम सेलाउन दिन्छु र यसलाई सेलाइसकेपछि सिसाको भाँडामा राख्नुपर्छ, अरू भाँडामा प्लास्टिकहरूमा राख्यो भने बिग्रने सम्भावना हुन्छ।
त्यसले गर्दा जस्तो भए पनि सिसाकै भाँडामा राख्नुपर्छ यसलाई। र अब यसरी हाम्रो सुत्केरी मसला तयार भयो। यो सुत्केरीलाई बिहानमा 2 चम्चा, साँझमा 2 चम्चा, ठुलो चम्चाको 2 चम्चा जस्तो बिहान, 2 चम्चा जस्तो साँझमा दिँदा हुन्छ सुत्केरीलाई। र अरूहरूले पनि जाडो महिनामा अब यस्तो अहिले पुसको आज 18 गति कति भइसक्यो, पुस माघभरि चाहिँ यो बुढाबुढीहरूले पनि खाना हुन्छ। यसो ढाडसाड दुख्ने मान्छेहरूलाई पनि यसले राम्रै गर्छ। त्यसले गर्दा सुत्केरीलाई मात्रै भन्ने छैन। ल रेडी भयो यो। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। धन्यवाद।